नमस्कार, कान्तिपुर डायरीका साथमा म कमला। प्रधानमन्त्री शेरबहादुर देउवाले संचार क्षेत्रलाई मर्यादित बनाउन आवश्यक रहेको बताउनु भएको छ। नेपाल पत्रकार महासंघको 25औं महाधिवेशनलाई उद्घाटन गर्दै प्रधानमन्त्री देउवाले संविधान संशोधन चरणमा रहेकाले प्रेसको भूमिका महत्वपूर्ण रहेको बताउनु भएको हो। उहाँले पत्रकारिता पेसालाई शुद्धिकरण गर्नुपर्ने भन्दै विकासको पथमा लाग्न प्रेरणा गर्ने समाचार आउन नसकेको बताउनुभयो। यसैबीच नेपाल पत्रकार महासंघको 25औं महाधिवेशन राजधानीमा सुरु भएको छ। व्यावसायिक पत्रकारिताको आधार प्रेस स्वतन्त्रता र श्रम अधिकार भन्ने नारा सहित सुरु महाधिवेशनले महासंघको आगामी 3 वर्षीय कार्यकालका लागि नयाँ नेतृत्व समेत चयन गर्नेछ। महाधिवेशनले अध्यक्ष, 2 उपाध्यक्ष, महासचिव, 6 जना सचिव र कोषाध्यक्ष सहित 45 सदस्यीय नयाँ कार्य समिति चयन गर्नेछ। नयाँ नेतृत्व चयनका लागि आजै मनोनयन दर्ता गरिने निर्वाचन समितिका संयोजक चिरञ्जीवी खनालले जानकारी दिनुभयो। संघीय संरचनामा जाने महासंघले उपत्यका, प्रतिष्ठान एसोसिएट गरी नयाँ नेतृत्व चयन गरी महासंघका अध्यक्ष डाक्टर महेन्द्र विष्टले जानकारी दिनुभयो। महासंघको अध्यक्षमा प्रेस चौतारीका तर्फबाट तीर्थ कोइराला, प्रेस युनियन र प्रेस सेन्टरको संयुक्त गठबन्धनबाट गोविन्द आचार्य तथा उजिर मगरले स्वतन्त्रबाट अध्यक्ष पदमा उम्मेदवारी दिने तयारी गर्नुभएको छ। व्यवस्थापिका संसदको बैठकमा आज पनि संविधान संशोधन विधेयकमाथि दफावार छलफल भइरहेको छ। राजधानीको नयाँ बानेश्वर स्थित संसद भवनमा जारी बैठकमा संशोधनकर्ताले संविधान संशोधन दर्ता गर्नुको कारणसहित आफ्नो धारणा राखिरहेका छन्। गत बुधबार दफावार छलफलका लागि संसदमा प्रस्तुत गरिएको संशोधन विधेयकमाथि संशोधनकर्ता रेवती रमण भण्डारीले संशोधन गर्नुको कारणसहित आफ्नो धारणा राखिसक्नु भएको छ। संशोधन विधेयकमाथि दफावार छलफल आज सकेर भोलि मतदान प्रक्रिया अघि बढाउने तयारी रहेको संसद सचिवालयका प्रवक्ता भरतराज गौतमले जानकारी दिनुभयो। राष्ट्रिय जनता पार्टी नेपाल राजपाल स्थानीय तहको चुनावमा जानु अघि संविधान संशोधन गर्नुपर्ने माग राखेपछि सत्तारूढ दल नेपाली कंग्रेस र माओवादी केन्द्रले संशोधन प्रक्रिया अघि बढाएका हुन्। संसदमा रहेका 592 सांसद मध्ये संविधान संशोधन पारित हुन 2/3 अर्थात् 395 मत आवश्यक पर्छ। राजपाको माग सम्बोधन गर्न सरकारले भाषा, नागरिकता, राष्ट्रिय सभामा प्रतिनिधित्व र सीमाङ्कनको विषय समेटेर गत चैत 29 गते संसद सचिवालयमा दर्ता गरेको संविधान संशोधन विधेयकमा 50वटा संशोधन परेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। बाढीका कारण मरेका चौपायाको दुर्गन्ध फैलिएपछि विराटनगर महानगरपालिका स्थित सिंगिया खोला आसपास क्षेत्रमा बसोबास गर्ने बाढी प्रभावित समस्यामा परेका छन्। दुर्गन्ध फैलिएर बिरामी पर्न थालेको भन्दै उनीहरूले मृत चौपायाको व्यवस्था गर्न स्थानीय प्रशासन समक्ष आग्रह गरेका छन्। बाढी प्रभावित बस्तीका स्थानीय गोपाल चौधरीका अनुसार बाढीमा बगेर आएका मृत गाई, भैँसी, खसी, बाख्रा लगायत चौपाया खोला किनार जताततै खुला रूपमा भएकाले दुर्गन्ध फैलिएको हो। केही दिन अघिसम्म यस्तो समस्या नभए पनि खोलामा पानी घट्दै गएपछि भने आसपास क्षेत्रमा बस्नै समस्या भएको पीडितहरूको गुनासो छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय समिति बैठक आज सकिँदैछ। हेटौडाको एक होटलमा जारी बैठक हिजो सकिने बताइए पनि विभिन्न विषयमा समूहगत छलफल बाँकी रहेकाले आजसम्मलाई लम्ब्याइएको पार्टीका सहप्रवक्ता मोहन श्रेष्ठले जानकारी दिनुभयो। आगामी असोज 2 गते हुने भनिएको तेस्रो चरणको स्थानीय तह निर्वाचन, संघ र प्रदेशसभा निर्वाचन तथा समसामयिक राजनैतिक विषयमा छलफल भइरहेको उहाँले बताउनुभयो। वरिष्ठ नेता पशुपति शमशेर राणाले पार्टी विभाजन गरेपछि पहिलो पटक बसेको सो पार्टीको केन्द्रीय समिति बैठक समसामयिक विषयमा ठोस धारणा तय गर्दै आज सकिँदैछ। बैठकमा बोल्ने अधिकांश सदस्यले संविधान संशोधनको विपक्षमा उभिनुपर्ने धारणा राखेका छन्। पार्टी विभाजन अघि संशोधनको पक्षमा मत राख्दै आएको राप्रपाले पछिल्लो समय सरकारको विपक्षमा उत्रने तयारी गरेको छ। पार्टी विभाजनमा सरकारले प्रत्यक्ष र अप्रत्यक्ष रूपमा भूमिका खेलेको भन्दै सदस्यहरूले सरकार विरुद्ध कडा रूपमा प्रस्तुत हुन नेतृत्वको ध्यानाकर्षण समेत गराएका छन्। हवस् त यिनै प्रसंगसँगै दिउँसो 2 बजेको कान्तिपुर डायरी अहिले यही सकिन्छ। कमला बिदा हुन्छु, नमस्कार।